हेलो गाइस, नमस्ते सबैजनालाई साथीहरू। धेरै दिनपछि गाइस मैले आज युट्युबमा एउटा भिडियो बनाउन गइरहेको छु र सबैजना गाइस मलाई माया गर्नुहोला र सपोर्ट गरिदिनु होला र मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र घन्टीको चिन्हमा थिचिदिनु होला, टङ्ग पारी घन्टी पनि बजाइदिनु होला भन्न चाहन्छु। होइन गाइस, आज मैले गाइस होइन कस्तो नाक छिलाउँछ क्या छ्या। गाइस आज मैले धेरै दिनपछि चटपटे खाएको र चटपटे बनाएको भिडियो चाहिँ बनाउँदैछु म। जति पनि हुनुहुन्छ मलाई माया गर्ने, मलाई सपोर्ट गर्ने सबैले गाइस मेरो भिडियो हेरेर रमाइलो गरिदिनु होला, इन्जोय लिनु होला र मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हेर्नुहोस् गाइस, आज चटपटे हेर्नुहोस्, यो हो चटपटे है। मान्छेले प्रायः जसो चटपटे बाहिर खान्छ, बाहिर बनाएको खान्छ, पानीपुरी खान्छ, चटपटे खान्छ, बिरामी हुन्छ। तर म चाहिँ स्पेसल अर्ग्यानिक घरमै बनाएको चटपटे म खान चाहन्छु क्या। हुन त मैले जिम जान्छु होइन, मैले जिम जोइन गरेको छु। जिम जोइन गरेको मान्छेले यस्तो चटपटेहरू, चिल्लो पिरोहरू केही पनि खानु हुँदैन अरे। खान त अब स्याउ, केरा, अङ्गुर, फलफुल खान मिल्छ अरे। तर मलाई आज चाहिँ के लाग्यो, मलाई कस्तो होइन भोक पनि लागिरहेको थियो होइन, चटपटे खानु पऱ्यो भनेर चाहिँ मैले चटपटे पनि बनाएको छु गाइस है। अब म हेर्नुहोस् टेस्ट म ट्राई गर्छु कस्तो छ होला। अनि कपाल छ यार, हेर्नुहोस् क्या, फेरि मलाई यो कपाल भयो भने मलाई फेरि खान घिन लाग्छ क्या चटपटे। हेर्नु त कपाल रहेछ, केही छैन गाइस होइन, चटपटे हेर्नुहोस्। तर हुन त आफ्नो कपाल हो, के हुँदैन है, मिठो हुन्छ। हुन त कस्तो कपाल रहेछ यार। अनि खुर्सानी। मैले चाहिँ गाइस अहिले आजभोलि चाहिँ मैले होइन धेरै भयो क्या भिडियो नहालेको युट्युबमा होइन, नहालेको। हुन त गाइस मान्छेले मेरो ब्लगहरू हेर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, त्यो खुसी लाग्छ क्या होइन। एउटा कुरामा चाहिँ मलाई के चित्त दुख्यो भनेपछि होइन, अस्ति चाहिँ मैले होइन एउटा मान्छेले मलाई चाहिँ उता के अरे उहाँ धनगढी के कर्णाली चिसापानी म्युजिक भिडियो खेल्न बोलाएको थियो होइन। म गएँ, मैले भिडियो पनि गरेँ, तर काठमाडौँ आएँ। त्यो मान्छे फोन गर्छु फोन उठाउँदैन, यहाँ आइज भन्छु, भाडा दे भन्छु दिँदैन है। काठमाडौँ अब यहाँ काठमाडौँदेखि उता बोलाइसकेपछि त अहिले हुन्छ नि त होइन, केही वास्ता छैन क्या, ल ठिक छ केही छैन भनेर म नेपालगञ्ज आएँ, सुटिङ सकेर आएँ। नेपालगञ्ज एक दिन बसेँ, त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ त्यसले के भन्यो, तपाईँ नेपालगञ्ज जानुहोस्, म चाहिँ प्लेन टिकट काटिदिन्छु भन्यो। कहाँबाट काट्नु, ओ my God, झुट बोल्ने, फोन हान्छु फोन उठाउँदैन, फोन हान्छु फोन उठाउँदैन, झुट बोलेको छ, झुट माथि झुट बोलेको छ। मैले हो छोडिदिन्छु भने। काठमाडौँ आएँ, आएपछि पैसा दिने हो कि तेरो फोटो हालिदिउँ भने। त्यति बेला डरले 25,000 दियो क्या, अनि दिनुपर्ने 11,700 थियो दिनुपर्ने। अनि मलाई यस्तो रिस उठ्यो कि फोन गर्छु आज भन्छ 11 बजे हुन्छ, हाल्दैन, भोलि भन्छ, पर्सि भन्छ, टिवर्स भन्दा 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 टार्दै टार्दै गयो क्या होइन। अनि टार्दै गएपछि मलाई रिस उठ्यो। मैले सोचेँ अब त्यसको केही फोटोहरू फेसबुकमा पोस्ट गरेपछि होइन, गऱ्यो भने हालेपछि अब खै अब लाजले पनि डराएर पनि अब डराएर पनि पैसा दिन्छु होला भनेर सोचेर हालेँ। मलाई थाहा भएन होइन त्यो बच्चाको फोटो उसले चाहिँ आफ्नो छोरो समातेको थियो त्यो फोटो र अनि ऊ छोरो सिङ्गल अनि बच्चासहितको उसलेसँग डुइट क्या हालेँ। मलाई थाहा थिएन बच्चाको फोटो हालेपछि आइडी जान्छ भन्ने थाहा थिएन नि त फेसबुक आइडी, र मेरो फेसबुक आइडी उड्यो होइन, उड्यो। मैले अब सोचेँ हुन त अस्ति पनि सस्पेन्ड भएको, 4 दिन फिर्ता आएको होइन भनेर कुरे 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 अहिलेसम्म त्यो आइडी फिर्ता आएको पनि छैन। 1 2 3 4 5 5 जनालाई मैले त्यो आइडी मेरो आइडी ल्याइदिनु प्लिज भनेर मैले दिइसकेँ। जो मान्छेले मेरो आइडी ल्याउँछ म तपाईँलाई पैसा दिन्छु भनेर पनि मैले त्यत्रो भनेर मैले भनेको छु। र गाइज चाइल्ड सेक्सुअल भनेर चाहिँ आएको छ होइन, तर त्यस्तो आइडी 6 महिनापछि आउँछ अरे भन्ने सुनेको थिएँ मैले।
ल ठिकै छ, 6 महिना 6 महिनापछि आउँछ, केही छैन। तर मोनिटाइज भएको आइडी हो होइन, महिना महिना पैसा आउने आइडी हो होइन, बट अब महिना महिना पैसा आउने आइडी हो। मलाई के लाग्छ भनेपछि मलाई चाहिँ अब यो 10-12 हजार फलो छ, मोनिटाइज छैन हुन्थ्यो भने मलाई केही पनि मतलब थिएन होला। त्यत्रो 1,80,000 होइन, पहिलेदेखि सङ्घर्ष गर्दै आएको मान्छे म, त्यत्रो 1,80,000 फलोवर्स भएको आइडी, त्यही पनि महिनामा 80-90 हजार 1 लाख आउने पैसा आउने आइडी उड्यो भने त किन तनाव हुँदैन, तनाव भइहाल्छ नि होइन। त्यही भएर गाइज होइन, म कति सोच्छु, कति रुन्छु, कति कराउँछु क्या, मैले यस्तो गल्ती नगरेको भए अहिले मेरो आइडी जान्थेन होला होइन। त्यही 11,000को कारणले गर्दा मेरो त्यत्रो आइडी गयो, सस्पेन्ड भयो। ल ठिक छ, केही छैन, त्यो आइडी फेरि बनाइन्छ होइन, तर केही छैन। तर मोनिटाइज भएको आइडी हो। तर मान्छे भइसकेपछि मान्छे न एउटा काम गरिसकेपछि पैसा दिनुपर्छ क्या, अरूलाई ठग्ने, झुट बोल्ने होइन, नदिने, त्यस्तो गर्नु हुँदैन क्या, म भन्छु है। अब मेरो अफिसियल पेज आइडी छ होइन, त्यही आइडीमा चाहिँ कन्टिन्यू भिडियो चाहिँ पेल्नु पऱ्यो होइन। त्यो धेरै भयो, जब म भाइरल भएको थिएँ तब मैले त्यो पेज खोलेको हो, अनि पेजमा भिडियोहरू हालेँ। हुन त 6 महिनापछि आउँछ र आइडी, केही छैन, यसो के 6 महिनासम्म कुर्नु तयार छु होइन। 6 महिना मेरो लागि कति नै हो र होइन। मेरो आइडी चैत कति कति आज मार्चको 28 तारिक भनेपछि चैत वैशाख जेठ असार साउन भदौ, ठिक छ, मेरो आइडी भदौमा आउँछ होइन। यसो के केही छैन, यो आइडीलाई म ग्रो गरिहाल्छु होइन, 2-3-4 दिनमा, समथिङ 10 दिन लाग्ला, 5 दिन लाग्ला यो आइडी ग्रो हुन, केही छैन, यसो के। तर मलाई लाग्छ कि मलाई माया गर्ने, मलाई सपोर्ट गर्ने मेरो साथीहरू हुनुहुन्छ, मलाई माया गर्नु होला होइन। अनि गाइज है, एउटा कुरा चाहिँ होइन के छ भनेपछि होइन, तर है आजकलको हाम्रो जमाना के छ होइन, हाम्रो यो समाज, यो हाम्रो देशमा के भइरहेछ क्या अहिले गाइज, हाम्रो वरिष्ठ वरिष्ठ कलाकारहरूमाथि के यस्तो यस्तो आरोपहरू लगाइरहेछ नि होइन। ओ my God, बलात्कार केस कर क्या होइन है, किन बलात्कार केस लाग्यो त, किन आरोप लाग्यो? हाम्रो कलाकार तथा मोडल यानि कि बले भनेर चिनिने हाम्रो सागर लम्सालजी हुनुहुन्छ, उहाँमाथि अहिले बलात्कार केसको आरोप लागिरहेको छ होइन। तर मलाई यो कुरो चाहिँ ठिक लागेन क्या होइन। हुन त मान्छेले बलात्कार भनेको एउटा नराम्रो चिज हो होइन, एउटा त्यसलाई मान्छेले कसरी लिन्छ, नराम्रो एउटा जानुन के भन्छ त्यो एउटा नराम्रो चिज हो। तर होइन, मान्छे किन बलात्कार भयो त? सँगै बस्दा अनि मन मिलुन्जेलसम्म, सँगै बसुन्जेलसम्म त्यति बेला बलात्कारको याद आएन, बलात्कार भयो, म पीडित भएँ भनेर कोही पनि बोलेन। जब अब मन नमिल्यो, मन नमिल्ला, अब कहिलेकाहीँ अब झगडा भयो होला, केही कुरामा चित्त नबुझ्यो होला होइन, अनि छोडी गइसकेपछि 1 वर्षभन्दा पहिलाको अगाडि कुरा अहिले ल्याएर म बलात्कारी भएँ, मलाई चरित्र हत्या गरियो, मलाई बलात्कार गर्न खोजियो, मलाई बलात्कार गर्यो बलेले भनेर त्यसरी भन्नु हुँदैन होइन। सबैभन्दा केटी मान्छे सही हुनुपर्छ क्या साथीहरू, बुझ्नुभयो कि मेरो मनमा लागेको कुरा क्या। केटी मान्छे सही भयो भने सबै ठिक हुन्छ क्या। जब त्यो तिमी नै सही छैनौ, तिमी नै गलत छैनौ भनेपछि किन अरूलाई दोष दिने, किन अरूलाई आरोप दिने? ल भन न, तिमीले पनि सोच्न सोच्थ्यौ होला, सोच्न सक्थ्यौ होला नि त एकचोटि। ल है, ल ठिक छ, तिम्रो अङ्कलले उहाँलाई चाहिँ, तिम्रो अङ्कलले तिमीलाई हाम्रो उहाँलाई चाहिँ बलेजीलाई चाहिँ भेट्न पठाउनु भयो होइन। ल तिमीहरूको कुरा भयो होला, तिमीले कुरा सेयर गर्यो होला, उसलाई चाहिँ ठिक लाग्यो होला होइन, उसले तिमीलाई बहिनी मान्यो, तिमीले उसलाई दाइ मान्यौ। अनि त्यति बेला दाइ मानेको मान्छेलाई त्यसो त आरोप लगाउनु मिलेन त होइन। एउटा कुरा भन्छु म होइन, यो छ नि सेक्स सोसियल भन्छ नि, सेक्स होइन, म यो सेक्सको कुरा गर्छु।
जब केटाकेटीको दुइटैको मन नमिलेसम्म बलात्कार हुँदैन, केही पनि हुँदैन। जबसम्म सहमतिमा भइन्छ नि, त्यसलाई बलात्कार भनिँदैन। त्यसलाई भनेको एक अर्कामाथि मन मिलेर त्यस्तो गरेको। जब तिमीलाई मनै छैन, मलाई यस्तो गर्न मन छैन, मलाई टच नगर, मलाई यस्तो मलाई नछ, मेरो भन्दा पर अगाडि बस, मेरो अगाडि नआइज, तिमीले त्यति भन्दा भन्दै पनि उसले तिमीमाथि जबरजस्ती गर्न खोज्छ भने हो, त्यसलाई चाहिँ बलात्कार भनिन्छ क्या, बुझ्यौ नि? तब दुइटैको मन मिलेपछि दुइटैको सहमतिमा गरेपछि त्यसलाई बलात्कार भनिँदैन, बुझ्यौ नि? म भन्छु एउटा कुरा, हाम्रो चाहिँ कलाकार यानि कि हाम्रो बले सागर लम्साललाई फसाएको क्या। तिमी कहाँ गएको थियौ यार एक वर्षसम्म, भन न, कहाँ गएको थियौ? तिमीले त्यति बेला गुहार मार्नु पर्ने हो नि त, मलाई बलात्कार गर्यो भन्ने बित्तिकै। तिमीसँग त, तिमी त्यति बेला कहाँ गएको थियौ? मन मिल्दा चमत्कार, मन नमिल्दा बलात्कार। कति सजिलो छ है भन्न, लाज लाग्दैन केटी मान्छे भएर? थुक्क होइन, के भन्नु हो my God. कतिसम्म केटा मान्छेलाई फसाउनु खोज्या हुन् कि केटी मान्छे, केटीहरूले, म त हरू नै भन्छु। तर हुन त यो कुरामा यस्तो हो, जस्तै कोही मान्छेले मलाई बलात्कार गर्न खोज्छ भने, मलाई जबरजस्ती गर्न खोज्छ भने त्यति बेला मैले गुहार माग्ने हो क्या, मलाई यस्तो यस्तो मान्छे मलाई बलात्कार गर्न खोज्यो, टच गर्न खोज्यो भनेर मैले आफूले त्यति बेला गुहार माग्ने हो। अनि थाप्ने बेला मजा भयो होला, अनि अहिले आएर के कुरामा चित्त बुझेन, अनि मलाई बलात्कार गर्यो, म यस्तो भएँ, म उस्तो भएँ, म डिप्रेसनमा गएँ, म यति यति वर्ष म हस्पिटल गएँ, मलाई मानसिक टर्चर भयो, यस्तो भयो उस्तो भयो भनेर सोसियल मिडियामा लेख्दैमा केही पनि फरक पर्दैन। ल ठिक छ, तिमीलाई बलात्कार नै गर्नुभएको हो भने तिमीसँग त फोटो होला, प्रमाण होला, लिएर आऊ न। अनि तिमीलाई सबैले अनि हो रहेछ भन्छ। जब यार केही उयो छैन, प्रमाणै छैन भनेपछि अनि कसरी अनि उसलाई चाहिँ त्यतिकै उसलाई चाहिँ हिरासतमा राख्न मिल्छ? मिल्दैन नि त। तिमीलाई छ नि, तिमीलाई अहिले तिमी त धेरै खुसी भयो होला है अर्काको जिन्दगी बर्बाद गर्न, होइन? ओह, तिमी जस्तो छ नि, तिमी जस्तो चरित्रहीन आइमा छ नि हामीले देख्यौँ क्या। हुन त मलाई गाली आउँछ होला, मलाई मतलब भएन, तर तिमीले एउटा त्यो बिचरा दुधे बालकको मुख हेर्न पर्ने बुढी छ, उसको मनमा के बित्यो होला भन न। बिचरा बिहे गरेको एक वर्ष नपुग्दै त्यस्तो हुँदाखेरि कसको मन रुँदैन क्या? तिमी उसको ठाउँ बसेर हेर त बहिनी, सक्छौ भने। थुक्क, तिमीलाई देख्दा त घिन आउँछ, घिन, बुझ्यौ नि? पहिला आफू राम्रो बन क्या, पहिला आफू राम्रो बन। केटा देख्ने बित्तिकै चक्किन जाने, अँगालो जाने, हाम फाल्न जाने, सुत्न जाने नगर क्या। के थुत्रुन जोगाऊ, के मुत्न जोगाऊ, बुझ्यौ नि? यहाँ थुत्रुन पनि नजगाउने, मुत्नु पनि नजगाउने भनेपछि मर, तिम्रो काम छैन, बुझ्यौ नि गाइस? हुन त मलाई मान्छेले गाली गर्छ होला, मलाई केही पनि फरक पर्दैन, तर चित्त नबुझेको कुरा यही हो कि गाइस, होइन? हुन त अब सत्य तथ्य के हो त्यो चाहिँ छलफल हुनैपर्छ होइन। को को दोषी को निर्दोष हो त्यो त छानबिन हुनैपर्छ क्या। त्यतिकै अर्कालाई आरोप लाउने होइन, अर्कालाई फसाउने होइन, अर्काको जिन्दगी बर्बाद पार्ने होइन क्या मान्छेको, एउटा केटी मान्छे भइसकेपछि। छ्या, त्यति भन्दै म यो कुरा यहाँ टुङ्ग्याउँछु भन्न चाहन्छु गाइस। हेर्नुहोस् है सबैजना गाइस, म भन्छु केटा मान्छे कोही पनि हुन त कुनै केटा मान्छे कोही गलत हुन्छ, कोही सही हुन्छ, सबैलाई एउटै भन्न मिल्दैन नि त केटा मान्छेलाई। केटी मान्छे मात्रै पीडित हुन्छ भन्ने छैन क्या, केटा मान्छे पनि हुन्छ। त्यही भएर गाइस सबैलाई बुझ्नुपर्छ भन्न चाहन्छु। यति भन्दा गाइस सबैले गाइस मलाई माया गर्नुहोला, मलाई सपोर्ट गर्नुहोला साथीहरू, र मेरो यो न्यू भ्लगमा सबैले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु गाइस। अब लास्टमा के खान्छु? चटपट।
Bye bye.